नेपाल आजको सामयिक विषयमा वार्तालापमा एसएसपी विश्वराज पोखरेलजीलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सर, भर्खरै वर्ल्ड कप पनि सकेको छ र त्यस वर्ल्ड कपको दरमियानमा काठमाडौँ उपत्यकावासीले साँच्चीकै यसपालि होहल्ला बेगरको चाहिँ फुटबलका फ्यान्सहरूले चाहिँ राम्रोसँग हेर्नु पाएको छ। र यसमा पुलिस प्रशासनले राम्रो आफ्नो कर्तव्य निर्वाह गरेको छ भनेर हामीलाई थुप्रै प्रशंसाहरू आएको छ। सबभन्दा पहिला सरहरूलाई त्यसको लागि बधाई दिन चाहन्छु।
धन्यवाद।
र सर, समग्रमा यो वर्ल्ड कप पछाडि र अहिले नयाँ आर्थिक वर्ष पनि सुरु भएको छ, समग्रमा काठमाडौँको शान्ति सुरक्षाको अवस्था कस्तो होला सर, केही प्रकाश पारिदिनुहुन्छ कि?
अब काठमाडौँको शान्ति सुरक्षाको अवस्थालाई हेर्दाखेरि पहिले दुई तिनवटा चिजलाई हेर्नुपर्छ। शान्ति सुरक्षाको अवस्था ठिक छ छैन भन्ने कुराको केही इन्डिकेटरहरू हुन्छन्।
हजुर
जस्तो मान्छेहरूले जसले जे व्यवसाय गर्नु भएको छ त्यो व्यवसाय निर्बाध रूपमा गर्न पाउनु भएको छ कि भएको छैन, डर त्रासमा पर्नु परेको अवस्था छ कि छैन, कुनै आतङ्कको अवस्था छ कि छैन, यो एउटा इन्डिकेटर हो।
हजुर हजुर।
त्यस्तै मान्छेले आफ्नो व्यवसाय गरेर आफ्नो निवासमा फर्केपछि आनन्दपूर्वक सुत्न बस्न पाउनु भएको छ कि छैन, अर्को एउटा इन्डिकेटर हो। आफूले चाहेको ठाउँमा घुमफिर गर्न, आफूले चाहेको समयमा हिँड्न, निर्बाध रूपमा हिँड्न, बिना डर त्रास भए चाहिँ हिँड्न पाउनु भएको छ कि छैन, त्यो अर्को इन्डिकेटर हो। यो समग्र इन्डिकेटरहरूलाई हेर्दाखेरि काठमाडौँको अहिलेको सुरक्षा अवस्था एकदमै राम्रो छ। कसैले पनि कुनै ठाउँमा गुनासो गरेको छैन। कहीँ पनि काठमाडौँको सुरक्षा अवस्था कमजोर भयो, यहाँनिर हामी डर त्रासमा पऱ्यौँ, यहाँनिर हामीले व्यवसाय गर्न पाइनौँ, यहाँनिर हामीले आनन्दसँग सुत्न बस्न पाइनौँ भन्ने कसैको पनि गुनासो छैन। त्यो हिसाबले हामीले काठमाडौँको सुरक्षा अवस्थालाई हेर्दाखेरि सुदृढ सुरक्षा अवस्था, भरपर्दो सुरक्षा अवस्था र विश्वसनीय सुरक्षा अवस्था छ भन्ने यो चिजले देखाउँछ। यद्यपि काठमाडौँभित्र विभिन्न घटनाहरू त भइराखेकै हुन्छ, सिटी हो, विभिन्न किसिमको घटनाहरू भइराखेका छन्। घटनाको पनि प्रकृति हुन्छ तपाईँको, जस्तो सामाजिक घटना, पारिवारिक घटना, राष्ट्रिय घटना र अन्तर्राष्ट्रिय क्यारेक्टरको घटनाहरू। तपाईँको अहिले घर परिवारमा हुने घटनाहरू छन्, जस्तो हिंसाका कुराहरू, घरभित्र हुने हिंसाका कुराहरू छन्,
घरेलु हिंसा,
घरेलु हिंसाका कुराहरू छन्। त्यस्तै कहिले कहिले आफ्नै घर परिवारका सदस्यहरूको बिचको झैझगडा मनमुटावले कर्तव्यका घटनाहरू पनि भएका छन्।
मनमुटाव, झैझगडा।
कहिले कहिले छरछिमेकमा आफ्नो सीमा साथको झगडामा कहिले कहिले कसैको ज्यान पनि गएको छ। त्यस्तो घटना एउटा कानुनको हिसाबले गर्दा जघन्य प्रकृतिको घटना हो, तथापि त्यसले समाजलाई फेरि त्रसित चाहिँ तुल्याउँदैन, त्यसले आतङ्कित तुल्याउँदैन। कस्तो घटनाले समाजलाई त्रसित तुल्याउँछ, आतङ्कित तुल्याउँछ र शान्ति सुरक्षा अवस्था ठिक भएन भन्ने कुरा सिर्जना गर्छ भने तपाईँको व्यावसायिक रूपमा अपराधीहरूले योजना बनाएर कुनै व्यक्तिको, कुनै एउटा सभ्य श्रेष्ठ व्यक्तिको, एउटा आफ्नो व्यवसायमा लागेको राम्रो व्यक्तिको र एउटा नागरिकको काहीँ कुनै हत्या भयो, उसमाथि हिंसा भयो, उसको व्यवसायमा असर हुने गरी भय डर त सिर्जना गरियो भने त्यो चाहिँ जघन्य प्रकृतिको हुन्छ। त्यसले चाहिँ समाजमा भय त्रास पनि सिर्जना गर्छ, समाजलाई आतङ्कित पनि तुल्याउँछ। तर त्यस्तो किसिमको घटना चाहिँ अहिले काठमाडौँमा छैन। त्यो चाहिँ हामीले पूर्ण रूपमा प्रहरीको सशक्तताका साथ प्रहरीले त्यसलाई रोक्न सकेको छ।
सर, यो भर्खरै यो वर्ल्ड कपको चर्चा चाहिँ अहिले सेलाउन पाएको छैन, विशेष गरी युवा पिँढीमा। यो सट्टेबाजीहरूलाई सरहरूले चाहिँ यसपटक राम्रैसँग चाहिँ निमिट्यान्न पार्नुभयो र उनीहरूले चाहिँ जो पहिलाको जस्तो चलखेल गर्न पाएन भने के मेकानिजम अपनाउनु भएको थियो सर?
अनि तपाईँको यो सट्टेबाजीलाई रोक्नको लागि हामीले धेरै हिसाबले मेहनत गऱ्यौँ, किनभने सट्टेबाजीबाट मुलुकलाई ठुलो नोक्सानी हुने, यसमा दुई नम्बरीबाट आय भएको पैसाहरूको प्रयोग हुने, अनि यो विदेशमा पैसा कहिले कहिले विदेशमा नि पैसा जाने, हुन्डी मार्फत विदेशमा पैसा जाने, यो विभिन्न कारणले गर्दा यो मुलुकको लागि ठुलो अहितकर र मुलुकको आर्थिक अवस्थालाई नोक्सान तुल्याउने भएको हुनाले हामीले सट्टेबाजीको क्रियाकलापलाई रोक्नको लागि धेरै मेहनत गऱ्यौँ र अहिले यो साल मात्रै हामीले 15 जनाभन्दा बढी मुद्दा चलायौँ। तर कानुनको प्रभावकारी सजायको व्यवस्था, कानुनमा प्रभावकारी सजायको व्यवस्था नहुँदाखेरि सामान्य जुवा ऐनमा मुद्दा चलाउनु पर्ने र त्यसको सामान्य सजाय 250 रुपियाँसम्म धौटीमा छुट्ने अवस्थाले गर्दाखेरि हामीले अपेक्षा गरे अनुरूप यसलाई सजाय गर्न सकेनौँ। तथापि एउटा प्रहरीले
तर एउटा लेसनको रूपमा त
लेसनको रूपमा तपाईँले भन्नुहुन्छ, प्रहरीले यो क्रियाकलाप गर्यो भने समाउँछ, कारबाही गर्छ, पक्रिन्छ भनेर यस्ता क्रियाकलापमा संलग्नहरूलाई एउटा त्रासको वातावरण सिर्जना गर्यो र त्यो केही हदसम्म तपाईँले भन्नुभयो जस्तै यो सट्टेबाज खेल्नेहरूलाई रोक्नलाई चाहिँ एउटा भूमिका निर्वाचित गर्यो प्रहरीले।
सर यो सट्टेबाजी भन्नुभयो, 15 जनालाई मुद्दा चलाएँ भनेर भन्नुभयो होइन, यो एप्रोक्सिमेटली यिनका सरहरूको सूचनामा आएकोमा एमाउन्ट कति जतिको थियो सर? यिनीहरूले कति कति एमाउन्टको चाहिँ यो सट्टेबाजी गरेको भन्ने, जस्तो सरहरूले इन्ट्रोगेट गर्दाखेरि सोधपुछ गर्दाखेरि त उनीहरूले भन्छ मैले फलानालाई यति लगाएको, फलानालाई यति लगाएको भन्छ। टोटल अनुमानमा केही स्मरण छ भने अनुमानमा?
अब यस्तो तपाईँको यसमा सट्टेबाजमा यिनीहरूले आफूले जुन गेम खेलिराखेका हुन्छन् यो सबै नेटवर्कको प्रयोग गरेर खेलेका हुन्छन्, मोबाइल तपाईँको ल्यापटप आइप्याडमा खेलिराखेका हुन्छन्। त्यो हामीले पक्राउ गर्दाको अवस्थामा सबै खोल्न पायौँ भनेदेखि त्यहाँ पुरै रकम देखिन्छ, तर पक्राउ गर्ने सूचना पाउँछ, पक्राउ गर्ने क्रममै पनि उनीहरूले सबै डिलिट गर्छन्। हामी छिट्टो उनीहरूको त्यो इन्टरनेटको प्रयोग गरेर त्यो उनीहरूको जुन आइडी हो त्यो आइडीभित्र प्रवेश गर्न सक्दैनौँ।
हजुर।
त्यसले गर्दाखेरि हामीले ठुलो खेल हुँदा पनि सानो रकम मात्रै पाइरहेको छौँ। यसपालि हामीले 15 जनाभित्र सबै टोटलमा खेलेको रकमलाई नेट समेत जुन उनीहरूले मोबाइल समेतमा राखेको सबै रकमलाई हेर्दाखेरि लगभग 1 करोडको हाराहारीमा त्यो रकम देखिन्थ्यो। तर क्यासको हिसाबले हेर्ने हो भने हामीले 10 लाख बराबर मात्रै क्यास बरामद गर्न सफल भएको थियौँ।
भनेपछि अझै प्रहरीले चाहिँ अझै अब आफूलाई चुस्त दुरुस्त पारेर अझै अनुसन्धान गर्नुपर्ने अवस्था छ।
अब तपाईँको अहिले कानुनको अलिकति अभाव जस्तो फिल भइराखेको छ, तर तपाईँले अब यो यही भदौ 1 गतेदेखि लागू हुने अपराध संहिता आइसकेपछि भने यसमा कानुनको कडा व्यवस्था छ र यस्ता सट्टेबाजहरूलाई कडा कानुनी कारवाही हुने व्यवस्था नै भएको हुनाले त्यसपछिका दिनमा भने यो अपराध रोक्नको लागि, यो आर्थिक अपराध रोक्नको लागि हामीले प्रभावकारी भूमिका, अझ प्रभावकारी भूमिका निर्वाह गर्न सक्छौँ।
सर, भदौ 1 गतेदेखि लागू हुने यो संहितामा का खास विशेषताहरू के के होला सर, कि यो ताकि शान्ति सुरक्षा चाहिँ सबल र सुदृढ भएर जाओस्?
होइन, यसमा धेरै चिजहरू छ तपाईँको। यसले अब शान्ति सुरक्षालाई सुदृढ गर्ने कुरा, मानव अधिकारको संरक्षण गर्ने कुरा, नागरिकहरूको हक अधिकारको संरक्षण गर्ने कुरा, तपाईँको अहिले नै तपाईँले भनिहाल्नु कसै कुनै व्यक्तिलाई पक्राउ गर्नुपर्दा पहिले नै सम्मानित अदालतको आदेश लिनुपर्ने अथवा तत्काल पक्राउ गर्नुपर्ने अवस्था भएमा पक्राउ गरेर त पहिले तुरुन्तै म्याद थपको लागि लानुपर्ने, यी विविध यसको क्यारेक्टरहरू छन्। यसले गर्दाखेरि तपाईँको अनि धेरै अपराधहरू पनि समेटिएको छ, अहिले नयाँ अपराधहरू पनि धेरै समेटिएको छ। यसले गर्दाखेरि आगामी दिनमा राज्यको जुन शान्ति सुरक्षा कायम गर्ने कुरादेखि लिएर न्याय प्रदान गर्ने कुरादेखि लिएर नागरिकको हक अधिकार संरक्षण गर्ने कुरादेखि लिएर मानव अधिकारको संरक्षण गर्ने कुरादेखि सबै चिजमा यसले चाहिँ एउटा गति लिने अवस्था छ। अब यसको प्रयोग कसरी हुन्छ र हामीले यसलाई प्रयोग गर्दाखेरि हाम्रा अप्ठ्यारोहरू के के हुन्छन् र सहजताहरू के के छ भन्ने कुरा चाहिँ अब प्रयोगमा गइसकेपछि हामीले यसको अनुभूत गर्छौँ।
सर, अहिले राजधानीमा पोलिटिकल एजिटेसन्स, डाक्टर गोविन्द केसीको विषयलाई लिएर पोलिटिकल एजिटेसन्स अलि बढी देखिन्छ सडकमा र हिँड्ने मान्छेहरूलाई पनि अलिकति बाधा पुगेको महसुस भइरहेछ। यसलाई समग्रमा प्रहरी प्रशासनले कसरी म्यानेज गर्न गइरहेछ सर?
तपाईँको यो अब कुनै पनि नाममा, केही पनि नाममा, कुनै पनि विषयवस्तुमा अथवा कुनै मागको हिसाबले, कुनै आफ्नो माग पुरा गर्ने हिसाबले विभिन्न सभा जुलुस आन्दोलन त निरन्तर भइ नै रहेको छ, विगतमा पनि भएकै थियो, अहिले पनि भइरहेको छ। अब हामीले अहिले यस्तो चिजहरूको व्यवस्थापन गर्नको लागि सबभन्दा बढी ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि जसले जे आन्दोलन जुलुस सभा कार्यक्रम गर्छ उसले गर्न पाउँछ, त्यो संवैधानिक अधिकार हो, तर उसले शान्तिपूर्वक गर्नुपर्छ र त्यो गर्दाखेरि अर्को नागरिकको हक अधिकारलाई हनन गर्नुहुन्न। त्यो चिज चाहिँ हामीले पहिले ध्यान दिन्छौँ र त्यो चिजको लागि हामीले शान्ति सुरक्षा कायम गर्ने क्रममा हामीलाई जुन स्थानीय प्रशासन 2028 ले जुन अधिकार प्रदान गरेको छ त्यो अधिकार चाहिँ सही ढङ्गले र सबै नागरिकको हक अधिकारको संरक्षण गर्ने हिसाबले र उनीहरूको पनि जो आन्दोलनमा आएका छन्, जो कार्यक्रममा आएका छन्, उहाँहरूको पनि हक अधिकारको संरक्षण गर्ने हिसाबले हामीले प्रहरी परिचालन गर्छौँ।
सर, मैले सुनेको छु सरहरूको अफिसमा यो साइबर क्राइमको गुनासो चाहिँ दिन प्रतिदिन बढ्दै गएको छ अरे भन्छ। What is this sir?
यो अहिले तपाईँको नयाँ जेनेरेसनमा जुन एउटा पश्चिमी संस्कारको डेभलप भइरहेको छ, त्यसले गर्दाखेरि तपाईँको साइबर क्राइम खास गरेर सामाजिक सञ्जाल मार्फत साइबर क्राइमको घटनाहरू बढिरहेको छ। धेरै नागरिकहरू यसमा पीडित बनेका छन्, खास गरी युवा पिँढीहरू। र यसले सबभन्दा बढी यसले हिंसाको अवस्था सिर्जना गरेको क्षेत्र भनेको चाहिँ यौन हिंसा, यौनजन्य हिंसाहरू यसले बढी सिर्जना गरेको छ। यौनका घटनाहरू, यौनका ब्ल्याकमेलिङहरू यो सामाजिक सञ्जाल मार्फत आइरहेको छ। र हामीमा जति पनि अहिले साइबर क्राइममा जति पनि मुद्दा आउँछन् त्यो सबै कुनै न कुनै रूपमा यौनसँग जोडिएका छन्, कुनै न कुनै रूपमा। त्यसले गर्दाखेरि अहिले यो चिजलाई हामीले व्यवस्थित गर्न सकेनौँ र हाम्रो यो पश्चिमी शैलीको जुन संस्कार छ त्यसलाई हामीले यसरी नै बोक्दै जाने हो र यो चिजलाई व्यवस्थित नगर्ने हो भने भोलिका दिनमा यसले ठुल्ठुला घटनाहरू घटाउन सक्छन्, ठुल्ठुला अपराधहरू हुन सक्छन्। किनभने मान्छेले यसमा साइबर क्राइममा तपाईँको एकले अर्कोलाई मानहानि गर्ने, अपमान गर्ने मात्रै क्रियाकलाप छैन। यसमा एकले अर्कोको ज्यान लिनेसम्मको घटनाहरू, परिस्थितिहरू सिर्जना गरेका रिपोर्टहरू हामीमा आइरहेको छ। र ठुल्ठुलो मतलब समाजमा आफू स्थापितै हुन नसक्ने गरेर क्राइम, त्यो किसिमको क्राइममा संलग्न भएका घटनाहरू अगाडि ल्याइरहेको छ। यसले गर्दाखेरि तपाईँको साइबर क्राइम चाहिँ अहिले हाम्रो मुलुकको अवस्थामा जुन हामीसँग साधन स्रोत छ, जुन हाम्रो अनुसन्धान प्रणाली छ, त्यसले पनि भेट्न नसक्ने गरेर त्योभन्दा पनि अगाडि गइसकेको अवस्था छ यो क्राइम चाहिँ। यसलाई रोक्नको लागि अहिलेदेखि नै हामीले सामाजिक सञ्जालमा केही नियन्त्रण गरेनौँ भनेदेखि, केही नियन्त्रण गर्नु जरुरी छ। केही नियन्त्रण गरेनौँ भनेदेखि भोलि यो ठुलो समस्याहरूमा आउने अवस्था छ।
जस्तो सूचना तथा सञ्चार मन्त्रीजीले पनि भन्नुभएको छ कि सामाजिक सञ्जालमा अब निगरानी हुन्छ भनेपछि ऐन कानुनको अवस्था के छ सर?
अब तपाईँको जस्तो सामाजिक सञ्जालमा हुने जुन आपराधिक क्रियाकलाप हो त्यसमा मुद्दा चलाउनु त साइबर ऐनै भइहाल्यो तपाईँको, तर त्यतिले मात्रै पुग्ने अवस्था छैन। अनुसन्धान गर्न त्यत्तिकै जटिल छ। र तपाईँको फेरि अहिले हामीले यो साइबर क्राइममा काठमाडौँ मात्रै हेर्छौँ, काठमाडौँमा मात्रै हेर्छौँ, यसको मुद्दा काठमाडौँ जिल्लामा मात्रै चल्छ, तल चल्दैन। त्यसले गर्दाखेरि बाहिर हुने साइबर क्राइमका मान्छेहरू बाहिर जुन साइबर क्राइमको कारण पीडित बनिरहेका छन् ती मान्छेले न्याय पाउनलाई पनि कठिन छ। र मैले भनिहालेँ फेरि साइबर क्राइमका सबै घटनाहरू यौनसँग जोडिएका छन्, त्यसले गर्दा मान्छे खुलेर आउन पनि सकिरहेको अवस्था छैन। र जो खुलेर आएको छ त्यो मान्छेलाई फेरि अर्को एउटा त्रास छ, एउटा पीडा छ कि यो कुरा फेरि बाहिर जान्छ कि, भोलि यसमा समाजले थाहा पाउँछ कि, म भोलि समाजमा स्थापितै हुन सक्दिनँ कि, त्यो पीडा पनि छ फेरि। त्यसले गर्दाखेरि यो चिजलाई रोक्न अब व्यक्तिले भन्दा पनि राज्यकै तर्फबाट अहिले जुन यहाँले भन्नुभयो मन्त्रीज्यूले निगरानी बढाएको भनेर, त्यो अझ बढी निगरानी बढाउनु जरुरी छ।
हजुर हजुर हजुर।
र निगरानी मात्रै होइन, नियन्त्रणै गर्नु जरुरी छ। सर्टेन क्षेत्रमा नियन्त्रणै गर्नु जरुरी भइसकेको छ।
सर, यो युवा पिँढीमा जुन यो साइबरको माध्यमबाट गालीगलौज गर्ने, सामाजिक सञ्जालको माध्यमबाट गालीगलौज गर्ने भनेपछि अब सरहरूको त कुनै पनि घटनाको अनुसन्धान गर्दाखेरि त्यसका विविध पाटोबाट अनुसन्धान गरिन्छ, यो किन भयो र कसरी भयो, यसको उपाय, समाधानको उपाय के हो भन्ने पनि सरहरूले कन्क्लुजन निकाल्नुहुन्छ। यो जुन यो सामाजिक सञ्जालको अहिलेको दुरुपयोग र युवा पिँढीहरूमा जुन सरले अहिले उल्लेख गर्नुभयो, एक्चुअली के प्रवृत्ति हाबी भएको छ यो? पाश्चात्य संस्कृतिकै अनुकरण गरेर मात्रै हो कि अथवा त्योभन्दा बढी त्यसमा भन्छ नि हजुरको, उसले एक अपराध गर्यो भने म अर्को त्यो अपराध छोप्नको लागि दुई अपराध गर्छु भन्ने त्यो प्रवृत्ति हाबी हुँदै गएको हो सर?
यसमा तपाईँको कस्तो देखिन्छ भने पश्चिमा मुलुकहरूमा जुन खुल्लापन छ त्यो खुल्लापन हामीमा एकाएक आएको छ र त्यो फेरि पश्चिमाको खुल्लापनभन्दा अनियन्त्रित रूपमा आएको छ। त्यसको प्रयोग अनियन्त्रित रूपमा भएको छ,
सर, मोर फ्रिडम चाहिँ।
मोर फ्रिडम भयो। यो तपाईँको परिवार परिवारमा तपाईँको बसेर अहिले यो विषयमा तपाईँको आफ्नो आफ्नो जुन परिवारको सदस्यमा आफ्नो आफ्नो मोबाइल छ, आफ्नो आफ्नो ल्यापटप छ, आफ्नो आफ्नो आइप्याड छ, सबै छ नि, आफ्नो आफ्नो ढङ्गले आफूलाई के इच्छा लाग्छ त्यही क्षेत्रमा गएर त्यसको इन्जोय गर्ने भए, त्यही इन्टरटेनमेन्टका कुराहरू हेर्ने भए, त्यो लुकीछिपी भयो भने त्यही कुरा हेर्ने भए। र अहिले यौनसँग सम्बन्धित विषयवस्तुहरू बढी भाइरल गराइदिने, बढी सबैको फेसबुकमा पनि पठाइदिने, सबैको मोबाइलमा पनि पठाइदिने, यो चिज चाहिँ यसरी विकृतिको रूपमा बढेर गयो। त्यसले गर्दा मान्छेहरू कस्तो भने फेक आइडी खोल्ने, अनि फेक आइडी खोलेर मान्छेले चाहिँ अर्कोलाई तनावमा पारिदिने, अर्कोको अधिकार हनन हुने ढङ्गले, अर्काको मान मर्यादामा आँच आउने ढङ्गले विभिन्न किसिमको म्यासेज पठाइदिने, अनि त्यहाँ कुनै उसमा कुनै कमी कमजोरी छ भने त्यो कमी कमजोरीको पनि ब्ल्याकमेलिङ गरिदिने, यो चिजहरू चाहिँ अहिले एकदमै बढिरहेको छ। तपाईँको कुनै समयमा दुईवटा महिला र पुरुषको बिचमा एउटा सम्बन्ध कायम भयो, प्रेम भयो, भोलि त्यो उनीहरूको बिचमा त्यो प्रेम छुट्ने बित्तिकै त्यो सम्बन्ध राम्रो हुँदाको अवस्थामा जे जे क्रियाकलाप थियो त्यो क्रियाकलापलाई बाहिर पब्लिकली ल्याइदिने। अब मान्छे त कति समस्यामा पर्ने भयो तपाईँको। अब एउटा महिला, खास गरेर महिला यसमा पीडित भइरहेको देखिन्छ। यो साइबर क्राइममा बढी चाहिँ महिला मान्छे पीडित भएको देखिएको छ अहिलेसम्म बढी। त्यसले यस्तो किसिमको चाहिँ अपराध सामाजिक सञ्जाल मार्फत भइरहेको हुनाले यसलाई चाहिँ अहिले हामीले रोक्न सकेनौँ, यसलाई चाहिँ एउटा व्यवस्थित गर्न सकेनौँ भनेदेखि चाहिँ भोलि हाम्रो सामाजिक संरचनामा नि यसले चाहिँ खलल तुल्याउँछ।
सर, यो एकातिर प्रतिबन्ध लगाउनु जरुरी छ भन्ने चाहिँ राज्य संयन्त्रले चाहिँ विचार पुऱ्याउनुपर्छ भने अर्कोतिर ह्युमन फ्रिडम भनिन्छ नि सर, त्यसमा चाहिँ कस्मोपोलिटन कल्चरको जुन छ नि त्यसले त हामीले त कसैलाई असर नपुर्याइकन हामीले त यो अधिकार उपभोग गर्न पाउनुपर्छ भन्ने मान्यता पनि छ विश्वमा। सम्भवतः यही मान्यता भएको हुनाले सायद हाम्रो नेपालतिर पनि यस्तो कुरा आएको होला। भलै हामी कहाँ म्युनिसिपालिटी छ, कस्मोपोलिटन कल्चरको त्यो संस्कृति त आइपुगेको छैन, तर खालि अरू अरू यो संसारको क्षेत्रमा मात्र आयो भनेपछि यो तर्क यदि गर्यो अब अथवा यो तर्कलाई कसैले चाहिँ हजुरहरूको अगाडि राज्य संयन्त्रको अगाडि प्रस्तुत गर्यो भने हजुरहरूको के जवाफ हुनसक्छ?
होइन, राज्यको एउटा अधिकार हुन्छ। राज्यले जहिले पनि आफ्नो मुलुकलाई, आफ्नो नागरिक समाजलाई र आफ्ना नागरिकलाई, जनतालाई सभ्य संस्कृत बनाउने चाहना राख्छ र एउटा कल्चरमा लैजाने चाहना राख्छ। त्यो राज्यको अधिकार हो, किनभने हामी व्यक्तिभन्दा राज्य प्रायोरिटी हो। राज्यले व्यक्तिको अधिकारमाथि अङ्कुश लगाउन सक्छ र राज्यले ठान्यो भनेदेखि मेरो यो मुलुकको विकास, समृद्धि, सभ्यता र मूल्य र मान्यता बचाउको लागि यो चिज गर्नुपर्छ भन्ने राज्यले ठान्यो भने त्यो गर्न पाउँछ र गर्छ। त्यो गर्नु जरुरी पनि हुन्छ। होइन भने फेरि त्यो स्वच्छन्दको प्रकाष्ठ हुन्छ, त्यसले मुलुकलाई नै क्षति पुर्याउँछ, आउने नयाँ पिँढीहरूलाई पनि क्षति गर्छ, हाम्रो मूल्य मान्यता र संस्कृतिलाई पनि क्षति गर्छ। अनि हामी एउटा बिना लगामको घोडा जस्तो जताततै हिँड्ने बन्छौँ। त्यसले गर्दाखेरि तपाईँको राज्यले यसलाई अध्ययन गरेर, यसलाई हेरेर कतिसम्म दिने कतिसम्म नदिने भन्ने कुराको निक्र्योल गर्न सक्छ। त्यो संसारभरि नै हुन्छ। तपाईँको जहाँ फ्रिडम भनेको छ त्यहाँ पनि सर्टेन चिजहरूलाई जुन जसले समाजलाई क्षति पुर्याइराखेको छ, जसले नागरिकलाई क्षति पुर्याइराखेको छ, जसले नयाँ पिँढीलाई क्षति पुर्याइराखेको छ, जसले दिनौँ धेरै नागरिकहरूको लागि चाहिँ प्रताडित तुल्याइरहेको छ, त्यो चिजलाई सबै ठाउँमा रोकेको हुन्छ, निषेध गरेको हुन्छ। तर बरु हाम्रोमा चाहिँ त्यो अध्ययन गरेर निषेध गर्ने कुरामा हामी पछाडि परिराखेका छौँ। आवश्यक कतिसम्म दिने कतिसम्म दिने छुट भन्ने कुरा चाहिँ निक्लो गर्नु नै जरुरी छ,
स्वतन्त्रताको पनि अब सीमितता चाहिँ तर्फ चाहिँ विचार गर्नुपर्छ, विशेष गरिकन यो सामाजिक सञ्जालको हकमा।
विचार गर्नुपर्छ बिल्कुलै। किनभने स्वतन्त्रता भनेको राम्रोको लागि हो, सभ्यताको लागि, मूल्य र मान्यताको लागि हो, डेभलपमेन्टको लागि हो, समृद्धिको लागि हो। स्वतन्त्रता विकृत र विसङ्गतिको लागि होइन। कसैको पीडा, कसैको चाहिँ मान सम्मानमा आघात पुर्याउने उद्देश्यको लागि स्वतन्त्रता हुँदैन। त्यसैले यो चिजलाई चाहिँ हामीले बुझ्नु जरुरी हुन्छ।
सर, यो अपराध सँगसँगै एउटा अर्को पनि डरलाग्दो रूपमा अचेल काठमाडौँ उपत्यकामा विकास भएको छ भन्ने हामीले सुनेछौँ, कहाँसम्म सत्य हो थाहा छैन। यो ब्याङ्किङ कसुर सम्बन्धी पनि थुप्रै उजुरीहरू र थुप्रै चाहिँ प्रताडनाहरू चाहिँ बाहिर आएको छ भनेर भन्छ। सर, कस्तो किसिमको पाउनु भएको छ यो ब्याङ्किङ?
अहिले तपाईँको काठमाडौँमा हेऱ्यो भने ब्याङ्किङ कसो पनि एउटा ठगी नै हो।
हजुर
ठगीको मुद्दाहरू ठुलो सङ्ख्यामा रहेको छ। धेरै मान्छेहरू ठगीमा परेका छन्। ठग्ने र ठगिनेको सङ्ख्या काठमाडौँमा बटुल्यो भने मलाई सायदै लाग्छ धेरै कम मान्छेहरू नठगिएका र धेरै कम मान्छेहरू ठग्नमा नलागेका होलान्। मान्छेहरू ठुलो सङ्ख्यामा ठगिएका छन्। मैले दैनिक काठमाडौँ परिसरमा मात्रै न्याय माग्न आउनेको सङ्ख्या ठुलो हुन्छ र अर्को एक थरी के हुन्छ भने कानुनले नसमातेका तर ठगिएका त्यस्तोको सङ्ख्या पनि ठुलो हुन्छ, जसलाई प्रहरीले न्याय दिन पनि सकिरहेको अवस्था हुँदैन।
हजुर हजुर हजुर। के भर्बल अन्डरस्ट्यान्डिङमा चाहिँ लेनदेन भयो।
भर्बलमा हुन्छ अथवा डकुमेन्टेसन राम्रो हुँदैन।
हजुर।
जुन कानुन आकर्षित हुनुपर्ने त्यो आकर्षित हुने ढङ्गले लेनदेनको कारोबार नभएको अवस्था हुन्छ अथवा धेरै कुराहरू विश्वासमा गरिरहेको अवस्था हुन्छ। यसले गर्दाखेरि अहिले काठमाडौँमा तपाईँले भन्नुभयो जस्तो ठगीको मुद्दा र बैंकिङ कसुरको मुद्दालाई हेऱ्यो भने धेरै मान्छेहरू यसबाट प्रताडित छन्, धेरै मान्छेहरू यसबाट चाहिँ पारिवारिक विच्छेदको अवस्थामा पुगेका छन्, धेरै मान्छेहरू तनावमा परेका छन्, धेरै मान्छेले, कति मान्छेले त आत्महत्या गरेको अवस्था छ तपाईँको, त्यो यो घटना पनि देखिएको छ। त्यस कारणले गर्दाखेरि काठमाडौँमा अहिले बैंकिङ कसुर र ठगी दुइटै चिजलाई हेऱ्यो भनेदेखि अहिले हामीले सबभन्दा बढी यो चिज रोक्नको लागि ध्यान दिनुपर्ने, भविष्यको लागि यो चिज रोक्नको लागि ध्यान दिनुपर्ने जरुरी भइसकेको अवस्था छ।
सर, मैले देखेको यो ब्याङ्किङ कसुर सम्बन्धी चाहिँ मैले अनुभव गरेको, कसैले उजुरी गर्यो, सरहरूको अफिसमा आयो र सरहरूले अनुसन्धान तहकिकात गर्यो र दुवै पक्षलाई बोलायो। बोलाउँदाखेरि अब कसुर गर्ने मान्छेले त अलिकति अनि पोलिटिकल प्रेसरतिर लगाउनेतिर ऊ जान्छ होइन। यो पोलिटिकल प्रेसर आयो भने त्यति बेला जुन हजुरहरूले दुःख गरेर अनुसन्धान तहकिकात गरेको हुन्छ त्यति बेला पोलिटिकल प्रेसर आयो भने हजुरहरूको अवस्था कस्तो हुन्छ? त्यति बेला हजुरहरूको मनोविज्ञान कस्तो हुन्छ?
अब तपाईँको यस्तो छ, पोलिटिकल प्रेसर त्यसरी आउँदैन, प्रेसर कुनै पनि आउँदैन। प्रेसर चाहिँ तपाईँको वैध ढङ्गले जो कसैले न्याय पाउने अवस्था छ, जस्तो चेक बाउन्सकै कुरा गर्ने हो भने बैंक कसुरमा चेक बाउन्सको कुरा हेर्ने हो भने चेक बाउन्स इटसेल्फ नै प्रमाण हो, इभिडेन्स हो। यसमा कुनै खोजिरहनु पर्ने अवस्था नै केही हुँदै हुँदैन होइन।
पर्दै परेन।
त्यसमा कसैले भनेर पनि केही हुने अवस्था रहँदैन। खालि त्यसमा एकपटक भन्यो भनेदेखि दुवै पक्षले चाह्यो भनेदेखि मुद्दा दर्ता गर्नु पूर्व एकपटक छलफल गर्छौँ र हामी हाम्रो लेनदेनमा सहमति खोज्छौँ भन्ने अवस्थासम्म हामीले कहिले कहिले कसैको त्यो अवस्थामा रिक्वेस्ट आयो भनेदेखि पीडित पक्ष र पीडक पक्ष दुवै पक्षको रिक्वेस्ट आयो भने त्यो कुरासम्ममा हामी हेरिदिन्छौँ। त्योभन्दा बाहेक अरू त हामीले त्यहाँ हेर्न सक्ने अवस्थै रहँदैन। त्यो प्रेसर त तपाईँको लिगल काममा त कहिले पनि प्रेसर आउँदैन। कहिले कहिले नमिल्ने कुराहरूमा कोही कसैले यसलाई हेरिदिनु पर्यो भन्ने कुरा हुन्छ। अब हाम्रो अभ्यास नै कस्तो भइसकेको छ भने तपाईँको अब बिस्तारै सुधार त हुँदै गएको छ। हामी जहिले पनि पीडितभन्दा पीडक मैत्री भइरहेका छौँ, अथवा सबै मान्छेलाई मान्छे के छ भने पीडितलाई न्याय दिने भन्दा पीडकलाई बचाउने कुरामा हामी दौड्छौँ। हाम्रो त दिमागमै के भने बचाउने भन्ने, जसरी हुन्छ बचाउने, उसलाई सुरक्षित गर्ने, कानुनको दायराबाट बाहिर ल्याउने भन्नेमा हाम्रो दौडधौड बढी हुन्छ। त्यसले गर्दाखेरि केही काम गर्न कहिले कहिले अप्ठ्यारो हुन्छ, किनभने पीडितको पक्षमा कोही बोल्नै जाँदैन, पीडकको पक्षमा दसौँ मान्छे गएर उभिराखेको हुन्छ भन्दाखेरि हामीलाई त्यस्ताले केही अप्ठ्यारोहरू सिर्जना गर्छन्। तर पनि बिस्तारै बिस्तारै त्यो सुधार हुँदै आएको छ। अब यस्तै गरी सुधार हुँदै गयो, बिस्तारै बिस्तारै हामीले पनि आफ्नो अडानमा काम गर्दै गयौँ भनेदेखि भोलिका दिनमा हामीले छिट्टै नै हामीले कानुनलाई पनि पीडक मैत्री बनाउँदै गयौँ, व्यवहारलाई पनि पीडक मैत्री बनाउँदै गयौँ, कार्यान्वयन पक्षलाई पनि पीडक मैत्री बनाउँदै गयौँ भने सुधार हुन्छ। अहिले त्यस्तो हामीलाई एकदम काम गर्ने असहज हुने, अप्ठ्यारो हुने, कामै गर्न नसक्ने त्यस्तो अवस्था छैन।
छैन। सर, सबैभन्दा रमाइलो कुरा यो टोल टोलका गुन्डाहरूको अवस्था के छ सर अहिले?
अहिले गुन्डा भन्ने काठमाडौँमा त्यस्तो छैन, किनभने हामीले चारैतिर बुझिरहेका छौँ, चारैतिर आह्वान गरिरहेका छौँ, सबैतिर सम्पर्क गरिरहेका छौँ। हिजोको दिनमा जुन व्यापारी व्यवसायीहरूले डराएर तर्सिएर जसरी चाहिँ आफ्नो व्यवसायबाट आर्जन गरेको रकमहरू दिइराखेर पालिराखेका थिए त्यस्ता व्यक्तिहरूलाई अहिले ती सबै लुकेका छन् अथवा कानुनको दायरामा आएका छन्। धेरै ठुलो सङ्ख्या कानुनको दायरामा आएका छन् र जो कानुनको दायरामा आएका छैनन् ती पनि हामी व्यवसाय चेन्ज गरेर हामी सुध्र्यौँ, अब त्यस्तो गलतमा छैनौँ भन्ने किसिमले म्यासेज दिने ढङ्गले अर्को व्यवसायतिर लागिरहेका छौँ। र हामीले हिजोको दिनमा खास गरेर यो टोल टोलका गुन्डा भने पनि जो भने पनि हिजोको दिनमा सबभन्दा बढी व्यवसायीहरू यसबाट चाहिँ प्रताडित हुन्थे। निर्माण व्यवसायीहरू, यातायात व्यवसायीहरू, यी सबै होटल व्यवसायीहरू प्रताडित हुन्थे। तर आज त त्यो अवस्था छैन। आज कसैले पनि सूचना दियो भनेदेखि त्यो व्यक्ति तुरन्त प्रहरीको कारवाहीको दायरामा आउँछ र कडा कारवाही हुन्छ।
र अहिले हामीले त्यो सूचना पनि सङ्कलन गरिराखेका हुन्छौँ, मागिराखेका हुन्छौँ, तपाईँहरूलाई कहीँ केही छ, कसैलाई अप्ठ्यारो छ, कसैले तर्साएको छ, कसैलाई पैसा दिनु परेको छ भनिराखेका हुन्छौँ। अब यति भन्दा पनि र कसैले केही मलाई अप्ठ्यारो छ, अवस्था छ नभनेको अवस्थामा फेरि हामीले तिनीहरूको चलखेल छँदैछ भनेर बुझ्नु पनि हुन्न भन्छु म चाहिँ। त्यसैले त्यस्तो जुन टोल टोलका गुन्डा भन्ने अहिले काठमाडौँमा हामी अनुभूत गर्न सक्दैनौँ।
यो विशेष गरी यो प्रहरी मेरो साथी भन्ने अभियानले चाहिँ केही काम गरेको छ?
तपाईँको यो प्रहरी मेरो साथी मुस्कान सहितको प्रहरीसँगै अहिले भर्खरै फेरि हाम्रो प्रहरी महानिरीक्षकज्यूबाट अस्ति भर्खरै उद्घाटनमा टोल टोलमा प्रहरी भन्ने छ। यो यसले चाहिँ प्रहरी र नागरिक बिचलाई निकट तुल्यायो, प्रहरी र नागरिक बिचको सम्बन्धलाई विस्तार गर्यो। यो निकटता र यो विस्तारले एकअर्कामा विश्वासको अवस्था सिर्जना गर्यो र यो विश्वासले गर्दाखेरि प्रहरीमा नागरिकले सहज रूपमा सूचना दिन थाल्नुभयो। र यो सूचना दिन थालिसकेपछि र प्रहरी र राम्रो नागरिकहरू बिचको सम्बन्ध विस्तार भइसकेपछि त्यहाँ रहने अपराधिक क्रियाकलाप गर्ने व्यक्तिहरू, खराब व्यक्तिहरू फेरि आफसे आफ डराउन थाले। किनभने प्रहरीको निकटता त त्यहाँ नागरिक समाजका असल व्यक्तिहरूसँग भयो। असल व्यक्तिहरू समाजमा रहेका असल व्यक्तिसँग सम्बन्ध हुने बित्तिकै समाजमा रहेका सूचनाहरू पनि आउन थाले। सूचना आउने थाल्ने बित्तिकै प्रहरीले एक्सन कार्यान्वयन गर्न थाल्यो, एक्सन गर्न थाल्यो। एक्सन गर्दाखेरि अपराधीहरू भाग्नुपर्ने अवस्था आयो अथवा अपराध छोड्नुपर्ने अवस्था आयो अथवा कानुनको दायरामा गएर भोग्नुपर्ने अवस्था आयो। यसले गर्दाखेरि तपाईँले भन्नुभएको जस्तो यस्तो कार्यक्रमले पनि व्यापक रूपमा प्रहरी र जनताको सम्बन्ध विस्तार गरेको छ र यो विस्तारले अपराध नियन्त्रण र न्यूनीकरणलाई ठुलो मात्रामा मद्दत पुर्याएको छ।
सर, म कार्यक्रमको अन्त्यमा सरको एउटा ध्यान आकर्षण, यो ठमेलस्थित सञ्चयकोष बिल्डिङ मुनि समसाँझ भएपछि जसले आफूलाई तेस्रो लिङ्गी भनेर दाबी गर्छन् र कानुनले उहाँहरूलाई तेस्रो लिङ्गीको दर्जा पनि दिएको छ र तर ती तेस्रो लिङ्गीहरूले फुटपाथमा हिँडेका सर्वसाधारणलाई हावभाव कटाक्ष गरी बोलाउने अनि हामीसँग जाने हो भन्ने यही शब्दहरू बोल्ने र त्यसपछि लगेर अनि कतै होटल रेस्टुरेन्टतिर लगेर अनि पछि चाहिँ ठगठाग गर्ने भन्ने गुनासो चाहिँ हामी सञ्चार माध्यमहरू कहाँ आएको छ र यस प्रकारको गुनासो सरहरू कहाँ आएको छ र आएको छ भने त्यसलाई नियन्त्रण गर्न अथवा त्यसलाई चाहिँ दुरुत्साहन गर्नको लागि सरहरूले के कस्तो कदमहरू चाल्नु भएको छ सर?
होइन, तेस्रो लिङ्गीबाट समय समयमा विभिन्न एरियामा, ठमेल मात्रै नभएर अन्य एरियामा पनि सर्वसाधारणलाई चाहिँ शान्ति सुरक्षा लगायत अन्य विषयमा पनि असर गरेको छ, यसले सर्वसाधारणमा मार परेको छ भन्ने समय समय हामीलाई पनि आउँछ। त्यो समय समयमा आएको सूचना अनुसार हामीले अपरेसन पनि गरिरहेका छौँ, निरन्तर अपरेसन गरिरहेका छौँ र यिनीहरूबाट हुन सक्ने सम्भाव्य घटनाहरूको बारेमा पनि हामीलाई जानकारी छ र अपरेसन पनि कन्टिन्यू गरिराखेका हुन्छौँ। र पनि कहिले कहिले तपाईँको उनीहरूसँगै सामिप्यता राख्ने व्यक्तिहरू पनि छन् र तिनीहरूको सामिप्यताले गर्दाखेरि कतिपय अवस्थामा हामीले चाहँदा चाहँदै पनि प्रभावकारी ढङ्गले उनीहरूलाई रोक्न सक्दैनौँ। तर जति पनि अहिले देखिएको छ, सूचना आएको छ, हामीले प्रहरी परिचालन गर्छौँ, त्यसको आधारमा भन्यो भने अहिले यहाँले भन्नुभयो जस्तो ठमेलमा त्यस्तो हामीले सूचना पाइराखेका छैनौँ। त्यस्तो अवस्था छ भनेर कहीँबाट कसैले त्यस्तो अप्ठ्यारो भोग्नु पर्यो, त्यस्तो परिस्थिति भोग्नु पर्यो भने हामीलाई सूचना दिइराखेको अवस्था छैन। र हामीले धेरै मात्रामा ठुलो सङ्ख्यामा पटक पटक निजहरूलाई निजको गतिविधिहरू ठिक नभएको अवस्थामा ल्याएर मुद्दा पनि चलाइराखेका छौँ, मुद्दा दर्ता गरिराखेका छौँ र अहिले पनि गर्छौँ, भोलि पनि गर्छौँ, गरी पनि राखेका छौँ। तर सर्वसाधारणले पनि यसलाई सपोर्ट गर्नुपऱ्यो। हामीलाई यो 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 परिस्थिति छ, यहाँ यस्तो छ भनेर सूचना दिनुपऱ्यो। अब पीडित भन्ने मान्छे नदेखिने, कसैले सूचना नदिने, काहीँ अप्ठ्यारो परिस्थिति सिर्जना भएको कुरामा पनि प्रहरीलाई जानकारी नदिने, प्रहरीले बुझ्दा पनि त्यस्तो छ भन्ने नबुझिसकेको अवस्थामा चाहिँ हामीले त्यसलाई अपेक्षित सुधार गर्नुपर्छ।
सर, यो काठमाडौँको शान्ति सुरक्षा अभिवृद्धिकोमा नागरिकको भूमिकासहित केही सन्देश छ भने सरले केही डेलिभर गर्नुभयो।
अहिले यो काठमाडौँ सिटीमा जुन प्रकारको घटनाहरू, अपराधहरू भइरहेको छन्, यो घटना र अपराधको बारेमा नागरिकहरूले पनि हर दिन जानकारी राख्नु जरुरी छ र त्यो जानकारी लिइसकेपछि त्यसको बारेमा आफ्नो घर परिवारमा, घर परिवारका सदस्यहरू बिचमा नै छलफल हुनु जरुरी छ र गार्जेनले आफ्ना सन्तानहरूलाई, आफ्ना भाइ छोरा बहिनी छोरा छोरीहरूलाई यस्तो यस्तो प्रकृतिका घटनाहरू यहाँ यो यो ठाउँमा भइरहेका छन्, यसरी हुँदा रहेछन्, त्यसले यस्तो चिजबाट बच्नुपर्छ। तपाईँले अघि सोध्नु पनि साइबर क्राइमकै कुराहरू, सामाजिक सञ्जालमा यस्ता यस्ता घटनाहरू हुँदा रहेछन्, यसो गरे पनि यसरी हुँदो रहेछ।
हजुर
अब यहाँ मान्छेले कस्तो भने हिजो एकजना आमा आउनुभएको थियो, उहाँले आफ्नो छोरा लिएर आउनुभएको थियो। छोराले आफ्नो साथीसँग कुनै दिन खिचेको निर्वस्त्र शरीरलाई चाहिँ पोस्ट गरिदिएर अर्को साथीकोमा पठाइदिएछ। त्यहाँ साइबर क्राइमको मुद्दा आयो। त्यो मुद्दा आएपछि त्यहाँदेखि उनी छोरालाई टर्चर, यति टर्चर भयो, छोरा अब भर्खर +2 पढ्ने, यति उसलाई चाहिँ टर्चर भयो त्यो विषयवस्तुले, मुद्दा पनि आयो त्यो विषयवस्तुले आमा छोरा होल परिवार कति टर्चरमा गयो भनेदेखि त्यसबाट कसरी मुक्ति पाउने भन्ने कुरा त त्यो सानो बाबुले भन्थ्यो कि मलाई त निन्द्रा पनि लाग्दैन, म अब समाप्त भएँ, मैले केही गर्नै सक्दैन, खाँदा पनि हिँड्दा पनि बस्दा पनि म त्यही चिजले सताइएको छु भन्ने किसिमको कुरा गरिरहेको थियो। भनेपछि कानुनको दायराभित्र गल्तीले कुनै मान्छे आयो भनेदेखि त्यो मान्छेको परिवारमा यति टर्चर हुन्छ, यति समस्या आउँछ कि त्यो हामी कल्पनै गर्न सक्दैनौँ। त्यसले यस्तो चिजबाट बचाउनको लागि कानुनले के भन्छ, अहिलेको कानुन के छ, कुन काम गर्नुहुन्छ र कुन काम गर्नुहुन्न भन्ने कुरा घर परिवारमा हरेक सदस्यको बिचमा छलफल हुनु जरुरी छ, नम्बर 1। नम्बर 2, समाजमा कस्तो किसिमका घटनाहरू घटिरहेका छन् र त्यो घटना के कारणले घटिरहेको छ र त्यस्ता घटना घटाउने समूह कस्तो मान्छेहरू छन्, कस्तो समूह छ, कुन एजको छ र त्यो एजको त्यो समूहमा मेरो फ्यामिली मेम्बरको सदस्य पनि छ कि छैन। तपाईँको कसैले +2 का पढ्ने विद्यार्थीहरूले धेरै साइबर क्राइमका घटना घटाइराखेका छन् भनेदेखि मेरो छोराछोरी पनि +2 नै पढ्छन्, कतै त्यस्तैको सङ्गतमा परेर त्यो विषयवस्तुमा जानकारी नभएको कारणले गर्दाखेरि त्यही घटनामा काहीँ पर्न गएको छ कि, त्यस्ता घटनाहरू घटाउने क्रियाकलाप गरिराखेको छ कि भन्ने कुरा चाहिँ सिकाउनु जरुरी छ। र सबभन्दा ठुलो कुरा के भने एउटा मूल्य र मान्यता र आदर्श के हो भन्ने कुरा हर पिँढीका सन्तानहरूलाई भन्नु बताउनु जरुरी छ। अहिले यो समस्या के हो भने तपाईँको सबै ठाउँमा मैले देखिराखेको छु, गार्जेनहरूले छोराछोरीले के गरेको छ, के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने विषयमा कहिले सोचेको छैन। त्यसले गर्दाखेरि छोराछोरी एकदम स्वतन्त्र छन्। तपाईँको एउटा कोठामा बाउ र आमा बसिरहेका छन्, अरू कोठामा गएर छोरीले अथवा छोराले चाहिँ हेर्न नहुने विभिन्न सामाजिक सञ्जालका भाइरल भएका, विकृतिले भाइरल भएका सन्देशहरू पनि हेरिराखेको छ, त्यस्ता पिक्चरहरू पनि हेरिराखेको छ, त्यस्ता तस्विरहरू पनि हेरिराखेको छ। अहिले म्यासेजमा तपाईँको हातमा रहेको फोनमा त्यस्ता अश्लील किसिमका भिडियोहरू, अश्लील तस्विरहरू आइराखेका छन्, त्यसलाई हेरिराखेको छ, त्यसमा ऊ फसिराखेको छ। त्यो त सबभन्दा ठुलो नसा तपाईँको, त्यसले ठुलो क्राइम निम्त्याउँछ, त्यसले आफ्नो छोराछोरीको सन्तानको भविष्यलाई विचलित तुल्याउँछ। त्यो चिज बुझिरहेको अवस्था छैन। अहिले सबै घरमा आफ्नो आफ्नो मोबाइल छ र आफ्नो आफ्नो मोबाइल आफ्नो आफ्नो ढङ्गले चलाइराखेको छन् र सामाजिक सञ्जालमा धेरै चिजहरू विकृतिको रूपमा केही सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यस्तो फेक आइडी खडा गरेको छ कि त्यो फेक आइडीबाट सधैँ उसको कामै के भने अश्लील चलचित्र, विकृतिजन्य अश्लील फोटाहरू पठाउने काम गर्छ।
हजुर, विकृतिजन्य कामहरू
ऊ आफू लुक्छ पर्दा पछाडि अनि विभिन्न सामाजिक सञ्जाल मार्फत विभिन्न व्यक्तिको फेसबुकमा भयो, अकाउन्टमा भयो, त्यस्ताहरू पठाइदिन्छन्। त्यसले गर्दाखेरि त्यो मान्छेहरू के कस्तो भने बिस्तारै बिस्तारै त्यो लत लागेर त्यो हेर्ने नै भयो, त्यसमा अभ्यस्त हुनुभयो अनि त्यसमा जोडिन पुग्ने भयो, हुँदा हुँदा गलत सङ्गतमा पर्ने भयो। यसले गर्दा क्राइम पनि हुने भयो र कहिले कहिले कति अवस्था आफूले जानी नजानी गरेको कामले गर्दाखेरि क्राइम भइरहेको हुन्छ, अर्कोको मान मर्यादा इज्जतमा प्रतिष्ठामा आँच पुगिरहेको हुन्छ, त्यो उजुरी आइरहेको हुन्छ, उसले फेस गर्नुपर्ने अवस्था आइरहेको हुन्छ, तर फेस गर्नलाई समस्या भइरहेको हुन्छ र फेस गर्दाखेरि ठुलो पारिवारिक विचलन आइरहेको अवस्था हुन्छ। त्यसले यो चिजमा चाहिँ नियन्त्रण गर्नु जरुरी छ।